हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूको अमृतमान। म चाहिँ आज क्षेत्रपाटी जानुपर्ने छ शर्मिलाको रिपोर्टको लागि। अनि क्षेत्रपाटी हस्पिटलमा गएर के कस्तो हुन्छ म तपाईँहरूलाई एकैचोटि अब म क्षेत्रपाटी गएर भेट्ने छु है त। आज शर्मिलालाई एक हप्तापछि यो क्षेत्रपाटी हस्पिटल आउनु भनेको थियो। आज एक हप्तापछि आएको छौँ। अहिले बिहानको 9:30 बज्यो। डाक्टर चाहिँ 10:30 बजी आउँछु भन्नुभएको छ। अब हेरौँ के हुन्छ। यहाँ चाहिँ हामीलाई शर्मिलालाई जचाउने चाहिँ कञ्चन गौतम डाक्टरले चाहिँ जचाउनुहुन्छ। उहाँ चाहिँ 10:30 बजी मात्रै आउने कुरा भयो। अब हेरौँ कति बजीसम्म। अब हामी कतातिर घुम्ने हो थाहा नै छैन। अझै 1.5 घन्टा लाग्छ, कता कता गइन्छ। अब यहाँ बाबु चाहिँ यस्तो खेलिरहेको छ है त। भन्नु न। ल त अब कतैतिर घुम्न गइन्छ होला। हामी 10:30 11 बजीतिर आउनुपर्ने हुन्छ। त्यही भएर अब हेरौँ कतातिर घुम्न। अब अझै 2 घन्टा बाँकी छ, यताउति कतै घुमेर चाहिँ अब टाइम पास गर्नुपर्ने हुन्छ है त हामी। म चाहिँ क्षेत्रपाटी शर्मिलालाई जचाउनको लागि लिएर आएको थिएँ। त्यहाँनिर चाहिँ 10:30 बजे चाहिँ डक्टर आउने रहेछ, कञ्चन गौतम भन्ने, शर्मिलाको घाँटीको लागि। अनि बिहान अब हामी 9:30 बजी हस्पिटल पुग्यौँ। हस्पिटल पुगेपछि अब त्यहाँबाट अब 1-1.5 घन्टा वेट गर्नुभन्दा अनि यसो बाबुलाई पनि अब यता बसन्तपुरतिर यो पशुपति, सानो पशुपति आएको छौँ। यसो बाबुलाई पनि घुमाउनको लागि म सानो पशुपति लिएर आएको छु है त। यहाँनिर चाहिँ अब त्यही हो, अब हस्पिटलमा कुर्दा कुर्दा धेरै बेर चाहिँ वेट गर्न सकिएन। अनि त्यही भएर हामी चाहिँ यता सानो पशुपति बाबुलाई नि यसो फेरि घुमाउन हुन्छ भनेर चाहिँ अनि यता आएको छौँ। खै बाबुहरू कतातिर गएको छन्? यतातिर म यता पशुपति सानो, यो सानो पशुपतिमा आएको छौँ अहिले चाहिँ हामी। त्यही हो। अब यहाँनिर यो पशुपतिको हुन त मैले यो तपाईँहरूलाई पहिला पनि यहाँनिर यो अघिल्लो भिडियोहरूमा नि म तपाईँहरूलाई देखाइरहेको थिएँ यो ठाउँको, तर मैले बाहिरबाट मात्रै लिएको थिएँ यो पशुपति, सानो पशुपतिको। यहाँनिर चाहिँ अब म तपाईँहरूलाई भित्र लिएर जाँदैछु है त। यो चाहिँ सानो पशुपति भइहाल्यो हनुमान ढोकाको। यही हो। अब यहाँ सानो पशुपतिमा चाहिँ बाबुहरूलाई लिएर आएको छौँ। यहाँनिर कता गयो शर्मिला र ऊ यहाँ। ल सानो दर्शन गर्न जाऊ। ल बा यहाँबाट लिइदिन्छु, छोरो जाऊ है त दर्शन गर्न। पर्दैन, तिम्रो त्यो बाहिर बस्छ न। ल हुन त आज बुधबारको दिन हो, त्यहाँनिर बुधबारको दिन अब हस्पिटल आएको बेलामा मौका पार्या भएर चाहिँ हामी चाहिँ यहाँनिर दर्शन गर्न आएको है त। सानो नखोल नखोल, खोले लाउनु गाह्रो हुन्छ, लाउनु गाह्रो हुन्छ। ए हो, ल त ल खोलेर जाऊ। यहाँ पुन्टेलाई चाहिँ जुत्ता खोल्नु पर्यो अरे, जुत्ता नखोली भएन अरे। अब उसलाई जुत्ता खोलेर चाहिँ दर्शन गर्न जानु पर्यो भनेर बाबु चाहिँ माथि त्यहाँ दर्शन टिका ल्याएन। बिहानको दृश्य चाहिँ यस्तो देखिया छ है त। यहाँनिर ऊ आमालाई लगाइदिनु भन, आमा बाट जान, आमाबाट जाऊ भन्दैछु। ल तिमी जुत्ता लाऊ, बाबु यहाँ बाहिरतिर जान्छु है त। बाबुले दर्शन पनि गर्यो, शर्मिलाले नि दर्शन गर्यो। अब हेरौँ जान फेरि अहिले अब लगभग आधा घन्टा जति बाँकी छ, आधा घन्टा 1 घन्टा बाँकी छ। अनि फेरि म तपाईँहरूलाई क्षेत्रपाटी हस्पिटल लिएर जानेछु, किनकि आज हस्पिटलको 7 दिनको रिपोर्ट चाहिँ आज लिन बोलाएको छ। त्यही हो। अब यहाँनिर सानो पशुपति दर्शन गरेर बाबुहरू त्यहाँनिर जुत्ता लाउन लागिरहेछन् है त। दर्शन गरेर नि फर्क्यो अब शर्मिला र बाबु चाहिँ। अब हामी एकछिन यता बसन्तपुरतिर घुम्छौँ। घुमिसकेपछि अनि त्यहाँपछि फेरि अहिले हामी आधा घन्टापछि 1 घन्टापछि चाहिँ फेरि हामी हस्पिटल जानुपर्ने हुन्छ है त। आउँछ र यता। त्यही हो। अब यहाँनिर बाबुलाई नि यसो एकछिन खेलाइदिउँ भनेर पनि अब त्यहाँनिर हस्पिटलमा चाहिँ टाइम लाग्ने भएर यहाँ बाबु एकछिन खेल्छु भनेर चाहिँ बाबु यहाँनिर लिएर आएको है त। यहाँनिर बिहानमा चाहिँ रमाइलो छ यो ठाउँहरू चाहिँ, आनन्द। यहाँ टुरिस्टहरू नि मजाले छन् आज टुरिस्टहरू पनि। अब हुन त यहाँनिर टुरिस्टहरू आउने ठाउँै हो। आनन्द छ, रमाइलो छ यो ठाउँ बिहानमा चाहिँ। जे होस् यहाँनिर आज चाहिँ विदेशी पर्यटकहरू चाहिँ टन्नै आएका छन्। यहाँनिर त्यही हो। अब हुन त मैले यो हनुमान ढोका र बसन्तपुरको भ्लगहरू चाहिँ धेरै नै बनाइसकेको छु। यहाँनिर चाहिँ सानो बाबु चाहिँ, ए निन केही भन्नु छ? केही भनिदेऊ न, केही त बोल।
हेलो गाइस, मेरो नाम चिनी हो।
तिमीले बोलेकै सुनेन, अलि ठुलो स्वरले बोल न।
हेलो गाइस, मेरो एनिङ प्रकाश अङ्कल हो।
ल हिँड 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 हिँड, त्यतातिर बस्ने। ल
बाबु उता हेर्नु न कबुतर।
अब आएको बेलामा यसो हनुमान ढोकातिर नि यसो दर्शन पनि हुन्छ, घुमघाम पनि हुन्छ। तपाईँहरूको लागि फेरि एउटा सानतिनो कन्टेन्ट पनि हुन्छ, भ्लग पनि लिएर आएको छु। अनि त्यही भएर यसो यता हनुमान ढोकातिर जानु पऱ्यो। आज चाहिँ त्यहाँ मैले भिडियोहरूमा हनुमान ढोकाको मन्दिर चाहिँ हनुमान ढोकाको दर्शन गराएको थिइनँ। म हनुमान ढोकाको दर्शन पनि गराउँछु है त तपाईँहरूलाई। त्यही हो, यहाँनिर म हनुमान ढोकामा लिएर जाँदैछु तपाईँहरूलाई। यहाँ हनुमानको मन्दिरमा चाहिँ दर्शन गऱ्यो भने, हनुमानको मन्दिरमा दर्शन गऱ्यो भने नराम्रो सपनाहरू देखेको चाहिँ त्यस्तो सपनाहरू चाहिँ नराम्रो चाहिँ देखिँदैन भन्ने चाहिँ एउटा कहावत छ। त्यो नेपालीमा के भन्छन् मलाई त थाहा भएन, जे होस् परम्परा छ भनौँ न त्यो एउटा चाहिँ। यो चाहिँ हनुमानको मन्दिर, यो चाहिँ मेन हनुमान ढोकाको हनुमान मन्दिर भइहाल्यो। यहाँनिर चाहिँ अब दर्शन सर्शन गऱ्यो भने चाहिँ नराम्रो सपनाहरू नि देखिँदैन भन्ने चाहिँ कुरा छ है त। ल त अब हामी कता जाने त? कता उता? ल हनुमान ढोकाको दर्शन पनि गरियो। अब एकछिन बसन्तपुरतिर, फेरि म एकछिन बसन्तपुरतिर जान्छु। अनि त्यहाँपछि हस्पिटल जान ठिक्क टाइम पनि हुन्छ। त्यहाँ हस्पिटलमा चाहिँ 10:30देखि 11 बजी आउनु भनेर भनेको छ। म त्यहाँ हस्पिटलमा चाहिँ अब यहाँ बसन्तपुर एकैछिन घुमेर म त्यहाँ लान्छु है त। यहाँनिर चाहिँ परेवाहरू भुर्र उडाएर चाहिँ बच्चाहरूले चाहिँ खेल्छन्। जाऊ एकछिन खेल जाऊ। हो ल जाऊ। ल यहाँ चाहिँ बाबु परेवासँग खेल्न गएको छ। त्यही हो, अब रमाइलो हुन्छ बच्चाहरूलाई यताउति अब डुलाउँदाखेरि। घरमा बस्यो भने चाहिँ खालि मोबाइलै मात्रै हेरेर चाहिँ मोबाइलमा मात्रै व्यस्त हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसो अब घुमाउन लिएर हिँडेको है त। ओ उता पर पुगिसकेको छ ऊ। यता आऊ छोरा। ल आऊ आऊ आऊ। ल अब उता जानुपर्छ। ओर्लिउ ओर्लिउ। फुत्त हो, गुड। ल अब हामी आज चाहिँ यहाँनिरको भैरव पनि खुल्ला रहेछ है त। ल राम्रै दिनमा आइपुगेछु म यहाँनिर। सधैँ आउँदाखेरि यो भैरवको मन्दिर चाहिँ बन्द हुन्थ्यो भने आज चाहिँ यहाँनिर खुल्लै रहेछ है त। ल आज जे होस् राम्रै भएर चाहिँ म यहाँ हनुमान ढोकामै आएको, किनकि यहाँको मन्दिर प्रायः जस्तो बन्दै हुन्छ है त। ल टिका लगाउन आऊ छोरा। ल यहाँ मैले बाबुलाई टिका लगाइदिँदैछु। यहाँनिर जे होस् प्रायः जस्तो सधैँ बन्द हुन्थ्यो, आज चाहिँ खुल्लै रहेछ है त। ल हिँड छोरा, हिँड हिँड। ल सही टाइममा आएछु। जे होस् भैरवहरू बन्द नै हुन्थ्यो, यो प्रायः खुल्ने थिएन, आज चाहिँ जे होस् खुल्ल्या रहेछ। राम्रै भयो, किनभने हस्पिटलमा बस्दा बस्दा दिक्क पनि लागिरहेको थियो। यहाँनिर हस्पिटलबाट जे होस् फर्केर आजको दिन आउँदाखेरि यो प्रायः जस्तो यो भैरवको मन्दिर चाहिँ थुनिएको हुन्थ्यो, जे होस् आज चाहिँ खुल्लै रहेछ। ल त बाबुलाई यहाँ माथि चढ्न पर्यो भनेर यो मन्दिरमा कहिले पनि चढेको पनि थिएन, अब यो यहाँनिर चाहिँ चढ्दैछन् है त। म पनि जाँदैछु यहाँनिर।
अब त्यही हो, अब आएको बेलामा यसो अब थोरै घुमघाम पनि हुन्छ। अब त्यही हो, हस्पिटलमा आउँदाखेरि अब कहाँ जाउँ कहाँ जाउँ जस्तो भइरहेको थियो। यहाँनिर चाहिँ अहिले हामी चाहिँ फेरि हनुमान ढोकामा माथि यहाँनिर आएको छौँ है त। कति कराइरहेको छोरो तिमी, ज्ञानी भएर बस न। ल यता आऊ, यता आऊ। ल त बिहानमा लगभग अहिले टाइम चाहिँ 10 बज्यो। 10 बजेको टाइममा चाहिँ देखिने दृश्य चाहिँ यस्तो छ है त। यहाँनिर यसको ठ्याक्कै पछाडि चाहिँ कुमारी बेकरी भयो, त्यो कुमारी मन्दिर भयो। यहाँनिर हुन त अस्ति हामी गाई जात्राको त्यो के सरी घोडे जात्राको दिनमा नि आएको थियौँ। हामी सपरिवारै घुम्न आएको थियौँ, भान्जीहरू बाबु सबैजना, शर्मिला पनि घुम्न आएको थियौँ। त्यही हो। अब यहाँनिर चाहिँ कमाइलो घाम, बिहानको चाहिँ एकदम राम्रो घाम लागिरहेछ। यहाँबाट देखिने दृश्य, यो हाइटबाट देखिने दृश्य चाहिँ यस्तो रमाइलो छ। यस यहाँनिर यहाँ बस्दाखेरि चाहिँ मनै आनन्द हुन्छ। जो जतिले हेर्नु भएको छ यो ठाउँमा, जो जति नआउनु भएको उहाँहरूको लागि चाहिँ यो ठाउँ चाहिँ असाध्यै महत्त्व नै हुन्छ। अब यहाँनिर घुम्ने मान्छेहरूलाई यहाँनिर अब बिहानै बेलुका दिउँसो जुन बेला नि हुने मान्छेहरूलाई त खासै यो चिजको महत्त्व चाहिँ भएन। अब त्यही हो, यहाँनिर चाहिँ अब यो देश विदेशमा जहाँ जो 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 कोही जहाँ देश विदेशमा रहनुभएका हाम्रो नेपालीहरू सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ देश विदेशमा छरपस बस्नुभएका मान्छेहरूलाई चाहिँ यो ठाउँ चाहिँ असाध्यै महत्त्व हुन्छ। किनकि आफ्नो देश नेपालदेखि धेरै टाढा बस्नुभएकाहरूको लागि चाहिँ यो ठाउँ चाहिँ असाध्यै महत्त्व हुन्छ। किनकि मैले त्यही कारणले, नत्र भने म बारम्बार यो भिडियोहरू तपाईँलाई बसन्तपुरको लिएर आइ नै राखिरहेको छु। अनि त्यही भएर मैले चाहिँ मलाई फेरि यो आज हनुमान ढोका आएको थिएँ, मनैले मानेन, फेरि मलाई सुट गर्न मन लाग्यो यो भिडियो चाहिँ। अनि त्यही भएर म मेरो लागि त त्यतिकै भइहाल्यो, म त अब जेनतेन दिनकै आइ नै रहेको छु। अब तपाईँहरू देश विदेशमा जो कोही जहाँसुकै बस्नुभएकाहरूको लागि चाहिँ यो भिडियो चाहिँ महत्त्व भूमिका खेल्छ भनेर चाहिँ मैले ठानेको छु है त। यो हाइटबाट देखिने काठमाडौँ गणेश थानको अनि त्यो पारिपट्टि त्यो काष्ठमण्डप मन्दिर भइहाल्यो। यहाँबाट मैले चाहिँ अहिले हाइटी मन्दिरबाट, हनुमान ढोकाको हाइटको मन्दिरबाट चाहिँ म यो भिडियो क्याप्चर गरिरहेको छु है त। यहाँबाट चाहिँ अब हामी सिधै क्षेत्रपाटी अहिले एकछिनमा जानुपर्ने हुन्छ, किनभने आज शनिबार, ए सरी आज शर्मिलाको रिपोर्ट आउँछ अनि के कस्तो हुन्छ म तपाईँहरूलाई फेरि जानकारी दिनेछु। म चाहिँ यहाँनिर आएको छु है त। त्यही हो, यहाँनिर अब रमाइलो हुन्छ। यहाँनिर अब जे जस्तो भए पनि अब आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो नेपाल भन्ने चिज जो कोहीलाई नै अब मन नपर्ने त कुरै भएन। जो जतिले हेर्नुहुन्छ उहाँहरूको लागि मैले बारम्बार यो हनुमान ढोका, बसन्तपुर, काठमाडौँ गणेशथानको भिडियोहरू सुट गरेर बारम्बार आइरहेको छु। मलाई मनैले मानेन, फेरि मलाई यो ठाउँको ए यो मान्छेले त कति चाहिँ बनाइरहँदो रहेछ हनुमान ढोका बसन्तपुरको मात्रै भ्लग भनेर नसोचिदिनु होला, किनभने म आएको थिएँ, आफ्नो मनैले मानेन, अनि फेरि म बाध्य भएँ है त मैले भिडियो बनाउनको लागि। त्यही हो। अब अहिले अब चैतको आज अन्तिम अन्तिम नै भइहाल्यो। आज मैले यो चैतको आज 28 गते चाहिँ यो भिडियो सुट गरेको छु। अब यहाँनिर गर्मी पनि लास्टै चढिसकेको छ। त्यही हो। खै त सानो कुन्टे ल अब यहाँबाट अब क्षेत्रपाटी जाने बेला नि भयो मेरो। अब हस्पिटलमा अब लगभग बोलाएको टाइममा अब 10:30 11 बजे डक्टरको टाइम, डक्टरले टाइम दिनुभएको थियो। अब म त्यतातिर जान्छु है त। म क्षेत्रपाटीमा अब जानुपर्ने काम पनि छ। म खास आज स्पेसली म भ्लग बनाउँछु भनेर हिँडेको चाहिँ होइन आज। अब त्यही भएर अब म चाहिँ यहाँनिर आएको बेलामा यसो भिडियो पनि हुन्छ भनेर चाहिँ मैले तपाईँहरूको सामु चाहिँ यो भिडियोहरू चाहिँ लिएर आएको छु है त।
ल अब चाहिँ जानु पर्ला जस्तो छ। अब चाहिँ हामी अब हस्पिटलमा जाने टाइम पनि भयो। अब के हुन्छ है त, म तपाईँहरूलाई फेरि अर्को जानकारी दिँदै गर्नेछु है त। अघि चाहिँ मैले यो मन्दिरको हाइटबाट चाहिँ भिडियो सुट गरेको थिएँ है त। यताबाट चाहिँ अब हामी क्षेत्रपाटी जान्छौँ। क्षेत्रपाटी गइसकेपछि त्यहाँनिर अब खाना पनि खाएको छुइनँ मैले, र कसैले पनि खाना खाएको छैन। अब यहाँबाट गइकन फेरि खाना बनाइकन खानुपर्ने हुन्छ। अब हेरौँ, ढिला भयो भने चाहिँ बाहिरतिर नै केही खाइन्छ, चाँडो भयो भने चाहिँ घरमै बनाएर खानुपर्ने हुन्छ। किनभने बाहिर खाएको र घरमा खाएको धेरै फरक हुन्छ। बाहिर खाँदाखेरि चाहिँ एक त आफूलाई स्वाद पनि मिल्दैन, जे पाए त्यही हुन्छ। अब गर्मी महिनामा पेट खराब पनि हुने सम्भावना धेरै नै हुन्छ। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ अब के कस्तो हुन्छ, म त्यहाँ डाक्टरको सल्लाह अनुसार चाहिँ अब चाँडो भयो भने चाहिँ हामी चाँडै नै खाना घरमै खाइन्छ, ढिला भयो भने चाहिँ अनि फेरि हामी चाहिँ अब होटलतिरै खानुपर्ने हुन्छ है त। बाबु र शर्मिला चाहिँ आउँदैछन् यहाँबाट। सानोले त्यो सुन्तला खाइसक्यो। ल अब हामी चाहिँ हस्पिटलतर्फ लाग्दैछौँ। यहाँबाट चाहिँ अब हामी हस्पिटल जाँदैछौँ है त। रमाइलो भयो बिहानमा आउँदाखेरि पशुपतिको, सानो पशुपतिको दर्शन पनि गरियो। यताउति हनुमान ढोका हनुमानको मन्दिरलाई पनि दर्शन गरियो। बिहानमा आउँदाखेरि जे होस् आनन्दै रमाइलो भयो जे होस्। अब यहाँ चाहिँ के कस्तो, अब यहाँनिर पनि अब भवनहरू निर्माणको लागि हो कि के हो, जालीसाली लाएर यहाँनिर चाहिँ बारसार राखिरहेछ है त। ल त अब हामी क्षेत्रपाटी हस्पिटल नै आयौँ। अब यहाँनिरबाट रिपोर्ट के कस्तो हुन्छ अब म तपाईँहरूलाई जानकारी दिन्छु, किनभने भित्र चाहिँ अब हस्पिटलमा चाहिँ भिडियो के बनाउनु। यही हो क्षेत्रपाटी हस्पिटल चाहिँ। अब म चाहिँ यहाँनिर क्षेत्रपाटी हस्पिटल आइपुगेँ है त। बाबुहरूलाई अब शर्मिला हामी सबैजना चाहिँ बसन्तपुर घुमेर आएर यहाँ चाहिँ क्षेत्रपाटी हस्पिटल आयौँ। हामी चाहिँ यो माथिको 3 तला माथि चाहिँ जानुपर्छ। अब के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी चाहिँ पछि दिँदै गर्नेछु है त। यही हस्पिटल चाहिँ आइपुग्यौँ। अब म तपाईँहरूलाई हस्पिटल पछि भेट्छु है त यहाँ पछि। ल त म घर पनि आइपुगेँ। अब त्यही हो, जचाएर औषधि थप औषधि दिएर पठाएँ शर्मिलाको लागि। अब अर्को हप्ता फेरि बोलाएको छ। अब त्यही हो, हप्तै पछि धाएको धाइ धाएको धाइ गरे गरे गर्ने त होला नि। अब यही थियो आजको भिडियो। मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै कृपया एक लाइक र अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै यो भिडियोबाट म फेरि बिदा लिन्छु। फेरि अर्को भिडियो लिएर तपाईँहरूको सामु आउनेछु। आजको लागि उही तपाईँहरूको अमृतमान। ल त बाई बाई है।